Hello everyone, welcome to my YouTube channel New Day New Vlog मा तपाई सबैजनालाई स्वागत छ। र यो चाहिँ मेरो मिनी ब्लग हो। सबैजनालाई हेलो र जो जो नयाँ हुन्छ don't forget to like, share and subscribe। र धेरै वर्षको अन्तराल पछि म फेरि साई मन्दिर जाँदैछु, किनभने पहिला म कलेज 2015सँग चाहिँ कलेज हुन्जेलसँग चाहिँ म नाम्ची डेली मन्दिर जान्थेँ बेलुका भजनहरूमा। तर अब कलेज पछि अब हामी कोही मास्टर गर्नु गान्तोकहरू कता जानु पर्यो र धेरै वर्षपछि चाहिँ अब यहाँ म मन्दिर जाँदा, किनभने त्यो दिन चाहिँ 100 इयर्स बर्थडे, स्वामीको बर्थडे सेलिब्रेसन पनि थियो र स्वामीको दर्शन गर्नु साइड बाई साइड हाम्रो सम्पूर्ण नाम्चीको परिवारहरूलाई जो जो पहिला हाम्रो आन्टी हाम्रो गुरुआमाहरूलाई भेट्नु गएको थियौँ र यसरी नै यहाँ बर्थडे सेलिब्रेसनको डेकोरेसन भइरहेको थियो। र म चाहिँ 11:30तिर पुगेर भजन चाहिँ 2 बजीदेखि रहेछ र यसरी स्वामीको पिक्चरहरूलाई यसरी डिस्प्ले गरेको थियो होइन। र यसरी नै त्यसको पश्चात म स्वामीको यसरी 100 इयर्सको सेलिब्रेसन यस्तो प्रकारको थियो होइन। र यसरी मजाले स्वामीलाई यसरी डेकोरेसन गरेर फुलहरूले सजाएको थियो होइन। र म चाहिँ पहिला चाहिँ स्वामीलाई चाहिँ ब्लेसिङ मागिहालेँ, आफ्नो शिर स्वामीको चरणमा शिर दण्डवत गर्दै यसरी नै मैले स्वामीलाई आशीर्वाद मागेँ होइन। र प्रेयर्सहरू राखेँ होइन। त्यो प्रेयर्सहरू म तपाईँलाई भन्नेवाला छुइनँ होइन। र यसरी नै गरेर यसरी नै स्वामीको डेकोरेसनहरू हामी सबै मिलेर गर्न थाल्यौँ र यसरी नै डेकोरेसनहरू भयो होइन। र विशेष गरी यहाँ चाहिँ वुमेन्सहरूले चाहिँ सानसानो मतलब विशेष गरी बहिनीहरूले चाहिँ यति दामी यसलाई बनाएको रहेछ। यो बलुन्सको साथ चाहिँ 100 इयर्स भनेर चाहिँ लेखेको रहेछ यसरी होइन, कपडामा मजाले सिलाएर। यहाँ चाहिँ मैले बातमा सुन्दा चाहिँ यहाँ हाम्रो गुरुआमाले सिलाउनु भएको म्याडमले भन्नुहुँदै थियो होइन। र भजन सुरु हुनुभन्दा अगाडि चाहिँ यहाँ केटाहरूको प्र्याक्टिस सुरु भयो बेलुकाको लागि, भजनको लागि, रिहर्सल प्रोग्रामको लागि होइन। एकताल चाहिँ रियाज प्र्याक्टिस जाओस् भनेर चाहिँ यहाँ सम्पूर्ण हाम्रो नाम्चीको यङ जेनेरेसन यहाँ भाइहरूले चाहिँ प्र्याक्टिस सुरु गर्यो है बेलुकाको लागि। र यहाँ चाहिँ अब आफ्नो आफ्नो उहाँको भजनदेखि लिएर अन्त इन्स्ट्रुमेन्टल साइड ट्युनहरू पनि केही होला, यो बेलुका नै याद हुन्छ होइन। र त्यसको पछाडि चाहिँ एकछिन म किचनमा जाँदा त किचन त चेन्ज भएछ। पहिला अब हामी म हुँदाखेरि म मन्दिरमा हुन्जेल अर्कै खालको किचन थियो र अहिले चाहिँ यति दामी डेभलप गरेर यति साह्रो दामी बनाउनु भएको रहेछ र यति दामी। अब म यो किचनमा पस्दाखेरि सबै हाम्रो म्याडमहरू त छक्कै पऱ्यो बिचरा। हाम्रो कामराङ बाजे पनि अझै पनि यस्तो जवान भएर खट्नु हुँदै थियो। र यहाँ चाहिँ हाम्रो नरेश दाजुको छेउमा गएको त नरेश दाजु आफै छक्कै पर्नु, अरे क्षितिज भाइ ठिकै छौ, यत्रो वर्ष बाद कहाँ कहाँ गएको थियो भनेर नरेश दाजुले भन्नुहुँदै थियो होइन। अब के त्यही हो दाजु, अब आफ्नो आफ्नो लाइफमा बिजी हुन्छ मैले भनेँ होइन। लु बसौँ है, अब भजनहरूमा बसौँ, एकछिनबाट प्रसाद पाक्छ, प्रसादहरू पनि ग्रहण गर्नुपर्छ भन्ने मैले हुन्छ दाजु भने। यसरी अब म्याडमहरूले सम्पूर्ण कोही यहाँ सब्जी काट्नु हुँदै थियो। हाम्रो यहाँ बिचरा गोपाल बडा होइन, गोपाल बडा एकदम बिजी हुनुहुन्छ, किनभने चाहिँ अब यहाँ सौदाहरू देखरेख गर्नुहुन्छ र प्रायः मन्दिरको सबै मन्दिरहरू चाहिँ उहाँले हेर्नुहुन्छ, एकदमै राम्रो उहाँले मन्दिरलाई केयर गर्नुहुन्छ होइन। र यहाँ हाम्रो म्याडमहरूले चाहिँ यहाँ खिरहरू पकाउनु हुँदै थियो। त्यसको बाद चाहिँ हाम्रो भजन सुरु भयो है। भजन चाहिँ यसरी सुरु भयो होइन। हामी सबै भजन थपडी मारेर यति दामी मजा, यति वर्ष पछि चाहिँ अब मन्दिर गएको मजा आयो होइन। त्यसको बाद चाहिँ अब स्वामीको बर्थडेको केक कटिङ सुरु भयो। केक कटिङको चाहिँ अब म्युजिक कपिराइट लाग्छ भनेर चाहिँ म आफै सेल्फ डिक्टेट गरेको होइन। र यसरी नै स्वामीको बर्थडेको ह्याप्पी बर्थडे सङ सुरु भयो होइन। र यसरी हामीले सम्पूर्ण मजाले मिलाएर सम्पूर्ण भक्तजनहरू मिलेर हामीले गायौँ खुल्ला दिल खोलेर, किनभने यति साह्रो ऊर्जा आएको थियो, यति साह्रो मजा आएको थियो, यति साह्रो आनन्द भएको थियो। अब मन्दिर जाँदा चर्च जाँदा सबलाई आनन्द हुन्छ, एकदम ब्लेसफुल हुन्छ। त्यसको बाद चाहिँ यहाँ वेद मन्त्र पाठ अब सुरु हुँदैछ, हाम्रो केसहरूले लिड गर्नुहुँदैछ होइन। यसमा चाहिँ वेद पाठमा चाहिँ तपाईँको होम सुरु गर्दैछ र सम्पूर्ण यहाँ भक्तजनहरूले चाहिँ होम गर्नु सुरु हुँदैछ। र सुन्नुहोस् है अब वेद पाठ र 108 हाम्रो यहाँ पाठ पनि भयो, केसहरूले गर्नुभयो होइन। र हामीले सबैले होम गऱ्यौँ र केसहरूले के भन्नुहुन्छ सुन्नुहोस्।
र यसरी होम पाठ सकेपछि होइन यहाँ सम्पूर्ण हामीले चाहिँ अब जो जो होमले गरिसक्नु भएर जानुभयो होइन, र कति अब बाहिर यो अङ्गेठीको अगाडि चाहिँ त्यहाँ चामलहरू झरेको थियो होइन, त्यसै हामी टिपटाप गरेर चाहिँ लास्ट फाइनल क्लिनिङ सफा गरेर चाहिँ होम गर्दै थियौँ। र यसरी अब अखण्ड ज्योति सुरु भयो होइन, यसरी अखण्ड ज्योति हामीले गऱ्यौँ होइन। र यसरी नै मजाले सबै मिलेर अब मन्दिरमा जो जो प्रेजेन्ट हुनुभएको थियो सबैले होइन अखण्ड ज्योति भजन गुणगान गरेर यसरी नै हामीले दीप प्रज्वलन गऱ्यौँ। विशेष गरी यो जति पनि अब बिमारहरू हुनुहुन्छ उहाँहरूको सुख शान्तिको लागि हामीले कामना गऱ्यौँ, यो दीपहरू बाल्यौँ होइन। र यसरी नै अब अखण्ड ज्योति सबैले अखण्ड ज्योतिहरू यसरी नै पालै पिलो क्रमैको साथमा एकदमै डिसिप्लिन मेन्टेन गरेर यसरी अखण्ड ज्योति गऱ्यौँ। र अखण्ड ज्योतिमा चाहिँ सम्पूर्ण भाइहरूले चाहिँ यहाँ 100 इयर्स, स्वामीको 100 इयर्स प्लस अब स्वस्तिकको सिम्बल बनाएको रहेछ। र यसलाई चाहिँ मैले साह्रै खिच्नु मन परेको थियो र अघि चाहिँ भिडमा मैले सकिनँ र बिस्तारै यो चाहिँ एक्लै हुँदाखेरि चाहिँ अब यहाँ माथिबाट चाहिँ एरियल भ्यू जस्तै 100 इयर्स प्लस स्वस्तिक भनेर यसरी मैले खिचेँ लास्टमा। त्यसको बाद चाहिँ हाम्रो आरती सुरु भयो होइन। र आरती अब सबै सके पश्चात अब क्लोजिङ सेरेमनी अब आरती नै हुन्छ होइन, यसरी आरती हामीले गऱ्यौँ। आरतीहरू सकेपछि होइन मन्दिरको प्रसादहरू खायौँ र सबै हामी घरहरू छुट्यौँ। र आजको स्वामीको 100 इयर्स बर्थडे सेलिब्रेसन पनि राम्रो भयो, सबै राम्रो भयो। र see you in the next vlog with new episode. Till then, good bye.